काहीँ पनि रातो नरहने गरी पोत है। यसरी घर पोत्दाखेरि रातो रह्यो भने घरमा नराम्रो हुन्छ भन्छन् के।
बाइक त्यहाँ हिजो तल छोडेर आएको छु, म बाइक लिएर आउँछु है।
लौ दाइ, कता हतारिँदै हिँड्नु भएको नि?
मान्छे कुन साइडमा हिँडेको छ, कता हिँडेको रे, र बोल्ने ढङ्ग पनि छैन कि। आजकल साह्रै रिस उठिरहेको छ मलाई। घरमा पनि शान्ति छैन, देशको अवस्था पनि यस्तै छ। मेरो मात्रै भाग्य यस्तो होला भनेको त अहिले सबैको अवस्था यस्तै छ।
के को अवस्था त्यस्तो छ भने?
के हुनु नि, तेरो त मुखै हेर्न मन लागेको छैन।
हा दाइ पनि के छ र मेरो मुखमा त्यस्तो हेर्नै नहुने तपाईँले?
तैँले गर्दा मेरो सब चौपट पारिस, अझ के भो र भन्छेस्?
किन दाइ, सधैँभरि तपाईँकै जित हुनुपर्छ भन्ने छ र?
हेर रूपा, छोरी मान्छे भएर अर्काको विषयमा नबोलेकै राम्रो। तँलाई के थाहा मेरो मनमा के बिजेको छ भनेर?
जे बिते पनि घरमा बुढीलाई तर्साएर के सफल हुनुभयो त?
भयो, सफल हुनु नहुनु त्यो छुट्टै कुरा हो, तर तैँले चाहिँ मेरो काममा बाधा नदे।
के को बाधा दाइ? हरेक कुराको एउटा सीमा हुन्छ। अझै पनि तपाईँलाई राम्रै गरेको छु जस्तो लाग्छ?
के लाग्छ? तैँले भन्दैमा म राम्रो र तैँले नभन्दैमा म नराम्रो हुने होइन। म आफ्नो ठाउँमा ठिक छु, तैँले मलाई सिकाइरहनु पर्दैन।
पर्छ। धेरै घमण्ड नगर्नु दाइ, आफूले खनेको खालामा आफै पर्नु होला।
कस्ता कस्ता कहाँ गए मुसा छोरो दरबार।
के को दरबार? रुँदै एक दिन मेरो अगाडि आँसु झार्नु नपरोस् नि।
के नखोज्ने, जे भए पनि धनी बाउको छोरो हो। अहिले कालमा पैसा भयो भने सबै कुरो हुन्छ, थाहा छ तँलाई?
पैसाले सबै कुरा पाउने भए तपाईँ किन यसरी छटपटिनु भएको त?
हो, म धेरै अगाडि बढिसक्थेँ, तर स्वास्नी नै अगतिली भएपछि कसको के नै पो लाग्दो रहेछ र।
लाग्छ स्वास्नी अगतिलो रे। त्यसो भए छोरो किन ल्याउनुहोस् न त।
जा, हेर्दै जा, म मेरो ठाउँमा कसरी सफल हुन्छु एक दिन देख्लेस् तैँले।
देखे दाइ देखे, संसारमा सफल हुने जति सबै पैसावाला छन् होला होइन?
हो त, तँलाई के थाहा, जोसँग पैसा छ उसको जीवन यसै गरी चल्छ, नत्र कुरा खत्तम, बुझिस् नि?
हेर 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 यो सामाजिक सञ्जालको ताल। अहिले त टिकटक, युट्युब, यो सामाजिक सञ्जाल त खोल्लै नहुने भयो होइन? हाम्रो देशमा अलि राम्रो गीत गाउने गायक गायिका छैन नि क्या हो? अहिले यो हाम्रो यो स्वतन्त्र पायौँ भन्दैमा हाम्रो यो समाज कहाँ जाँदैछ? यो के गीत ल्याएको होला? हेर यहाँ ताल, ओ को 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 होइन, संस्कृति, कला, सम्पदा यिनीहरू त अहिलेका गीतहरूले त भसक्कै बिर्सेर खाए जस्तो छ। अचम्म लाग्न थाल्यो मलाई त। धिक्कारस, अब त फ्यामिली परिवारसँग बसेर पनि यस्ता गीत हेर्नै मन लाग्न छोड्यो। ऊ पनि यही बेला आइपुगेछ, धन्न सुनिन होला। अनि किन गमक्क परेर आइपुगेछस् त? के भयो?
के हेर्न मिल्दैन भन्दैछ यो?
सबै थरी भनेर साथी चल्छ, यहाँ हेर्न नमिल्ने कुरा नै आएर कि।
हेर्नु भाइ, बाटोमा त्यो नन्दराज दाइले भेटेको खालि चाहिने नचाहिने कुरा गरेर दिमागै तताउँछन् भने।
अनि यो कलियुगमा राम्रो कुरा गर्नु हुँदैन भन्ने कुरा तँलाई थाहा छैन त? अनि के कुरा गरेर बसिरहेको त?
आफूले त सबैको राम्रो गर्न खोजेको हुन्छु नि, तर कसै कसैलाई त जति राम्रो गरे पनि कहिल्यै राम्रो लाग्दो रहेछ। भाइ, समय अनुसार बदलिनुपर्छ भन्ने सिद्धान्त हो मेरो, तर दाइले त खालि दुश्मनी मात्र निकाल्ने भए त।
किन पिर गर्छस् त? म पनि भेटेर दुई चारवटा कुरा गरौँला नि।
हेर भाइ, तैँले जे भने पनि सत्य कुरा नि तितो लाग्छ, तर एक दिन अगाडि आएरै छोड्छ, बुझिस्?
जमाना कहाँबाट कहाँ पुगिसक्यो, हातमा मोबाइल छ, अहिले युगको कुरा गर्नु पर्यो नि, सत्य युगको कुरा गरेर हुन्छ?
तिनले जेसुकै भनुन्, छोरी मान्छेलाई अन्याय र अत्याचार गरेको चाहिँ म सहन सक्दिनँ।
ल ल छेकेर बस, दुनियाँको आँखाको तारो, उसै त कुरा काट्न जाने होइन।
अरे भाइ, सत्य कुरा गर्दा कुरा काट्छन् भने मेरो भन्नु केही पनि छैन।
जाने छेस्, सबैको घरबार जोगाउँदै हिँड, तेरो चाहिँ कसले जोगाइदिने हो थाहा छैन।
सकेसम्म हामीले नराम्रो काम नगर भन्ने हो, अब नमाने त के गर्नु, विनाशकाले विपरीत बुद्धि।
मलाई यहाँ बस्न मनै छैन। काम गर्न नि आउँदैन। जाउँ कहाँ जाउँ, सबैले जिस्काउँछन्। बुढोले नि भनेको मान्दैन।
खोइ तिमीहरूको दाजुभाइको पनि के हो के हो, मिले जस्तो पनि देखिन्छ, कहिलेकाहीँ त्यसै रिसाउँछन्।
किन रिसाउने हो र? झगडा गरेको होइन नि आफूसँग।
यता हेर बुढी, तैँले जतिसुकै जे भने पनि जे गरे पनि बजार लगेर राख्ने अवस्था अहिले मेरो छैन। बजार गएर बस्ने नै हो भने 1-2 वर्ष पर्खिनुपर्छ, त्यही हो कुरो।
अब पिरै परेको भए यता भएको घरबारी सल्लक्कै बेचिदिउँ, उता काठमाडौँमा गएर एउटा घर किनौँ, अनि दुःख परेको बेलामा त्यही घरको एउटा इँटा निकाल्दै बेच्दै खाँदै गरौँ न नि, हुँदैन भाउजू?
फेरि बढी बोलिस्, भर्खरै सुरु गरेको व्यापार बिजनेस सबै चटक्कै छोडेर जाने हो र?
अब यो सबै कुराहरू छोड्दे, मेरो त्यहाँ खोरमा सबै कुखुरा मरेर सकिसक्यो। सक्छस् भने 2 लाख रुपियाँ पैसा खोजेर ल्याइदे मलाई, अरू कुरो नगर।
कहाँबाट मिलाउने हो मैले? सक्दिनँ म, त आफै मिला।
कस्तो रहेछ यो पनि, तैँले भए यसो धेरै मान्छे चिनेको छ भो भनेर पो भनेको त।
खोइ यतिको बेलामा कसले पैसा दिन्छ र फेरि?
यतिको ठुलो व्यापार गरेर बसेको मान्छेलाई देला पैसा, छ्या गनाउने कुखुरा।
जुन बेला नि तँ यत्तिकै ठुलो मान्छे बन्छस् है।
पैसा पनि कति चाहिन्छ तँलाई? अघिल्लो महिना मात्रै 2 लाख रुपियाँ लिएको होइन?
लिएको त हो नि 2 लाख भाइ, अब के गर्नु, हेर्न त्यसको हालत, जताततै सबै कुरो महँगी। अब दाना किनौँ त्यत्तिकै महँगो छ, कुखुराको चल्ला त्यत्तिकै महँगो, अब बेच्ने बेलामा भाउ आउँदैन, अब औषधि भने टाइममा पाउँदैन, कुखुराहरू त्यत्तिकै मरेका छन्। अब त्यस्तै गरेर अब औषधि उपचार यताउति गर्दा गर्दा त्यो 2 लाख रुपियाँ त कहाँ पुग्यो पुग्यो नि। बुढीलाई झन् फकाइ फकाइ त्यत्रो यार मल चर्नलाई कुखुराको यताउति गरेर धोती किनिदिन्छु भनेर जब एउटा धोती किन्ने पैसा त बसेन मसँग, त्यति 2 लाख पैसा चाहिँ खोज्दै त फेरि एकचोटि।
बालाई भन्ने हो त बाबु, बासँग पैसा छैन होला।
पर्दैन बालाई भन्न, बासँग क्यास पैसा भयो बा त यही घर जग्गाको धनी मात्रै धनी।
धन भएर त होला नि त्यतिको कुखुरा बासी सोहेर बस्न परेको।
अब तँलाई पैसै चाहिएको भएदेखि अब हाम्रो गाउँमा पैसा भएको भने त्यही नम्रता दाइ हो। अब एकचोटि गएर म गएर कुरा गर्छु, अब छ भनेदेखि देला नि पैसा।
के देलान् र बाबु नम्रता दाइले पैसा? हामीलाई त कस्तो धेरै शत्रु सम्झिन्छन्, तैपनि एकचोटि कुरा चाहिँ गर्नु त।
त्यही पनि एकचोटि कुरा त गरिहेर्न, म दिइ पो हाल्छु नि।